नमस्कार प्रियजन, म दिपेन्द्र राई उपहार सधैँ झैँ हजुरहरू समक्ष केही सन्देशमूलक कुराहरू लिएर आएको छु र यसै क्रममा आज भने एउटा छोटो तर मिठो कथाको माध्यमले केही सन्देश दिने प्रयास गर्दैछु यता। र कथा सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई मेरो प्रयासलाई सही लाग्छ भने मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिने बिन्ती पनि गर्दछु, ताकि मेरो हरेक भिडियो हजुरहरू समक्ष पहिला पुगोस्। र आउनुहोस् कथा सुरु गरौँ। र एउटा व्यक्ति बिहानी पख सधैँ घरबाट अलि टाढा स्थित पहाडमा जाने गर्थे। उनको त्यो सधैँको रुटिन थियो। तर एक दिन बिहानी उनीसँगै उनको सानो बालक छोरा पनि उठ्छ अनि उनको बाबासँग जाने जिद गर्न थाल्छ। बाबाले छोरालाई सम्झाउँदा पनि जाने जिद छाड्दैन। त्यहाँ बाटो अप्ठ्यारो छ, जान सकिँदैन भनी सम्झाउँदा पनि छोरा मान्दैन। त्यसपछि ती व्यक्तिले उनको छोरालाई पनि साथमा लिएर जान्छ। बाबा छोरा पहाड चढ्न लाग्दा निकै माथि पुग्दा त्यहाँ अलि अप्ठ्यारो बाटो आउँछ। सानो बालक अप्ठ्यारो बाटो सकि नसकी चढ्दै गर्दा उनको खुट्टाको औँलामा ठोक्कर लाग्छ। त्यति बेला ती बालक जोडले कराउँछ।
आया आया,
जब ऊ कराउँछ तब दुवैतर्फ पहाड भएकोले उनको आवाज त्यहाँ गुन्जिन्छ। यो देखेर ती बालक छक्क पर्छ। उनलाई लाग्छ कसैले पछिबाट उनलाई जिस्क्याउँदैछ। यस्तो सोचेर ती बालक दुखेको बेला रिसाउँदै अझै कराउँछ,
को मलाई जिस्काउने जिस्काउने?
फेरि उसको आवाज त्यसरी नै गुन्जिन्छ। तब ती बालक अलिक डराउँछ। उनले उनको बाबाको हात जोडले पक्रिन्छ। यो के हो मलाई जिस्काउने भनी उनको बाबालाई सोध्छ। त्यसो भन्दा उनको बाबाले उनलाई सम्झाउन चाहन्छ। बाबाले उकालो फर्केर कराउँछ, तिमी मेरो साथी हौ, साथी हौ। त्यो सुनेर अझै छोरा रिसाउँछ। उनलाई लाग्छ कि त्यो आवाजले उनलाई मात्र जिस्काउँदैछ, जबकि उनको बाबालाई जिस्काएको छैन। तब बाबाले छोरालाई सम्झाउँछ, नानी, यो गुन्जने पनि तिम्रै आवाज हो। जस्तो तिमी बोल्छौ त्यस्तै त्यो आवाज पनि तिम्रो पछि पछि त्यस्तै बोल्छ। तिमीले राम्रो भन्यो भने त्यसले पनि राम्रै भन्छ, अनि तिमी नराम्रो बोल्यो भने त्यसले पनि नराम्रै बोल्ने गर्छ। त्यसपछि छोरा बुझे जस्तो गरी रमाउँछ अनि आफ्नो औँला दुखेको पनि भुलेर अलि डाँडामा गएर दुवै हात फैलाई कराउँछ।
अब हामी साथी हो। Yahoo Yahoo, I love you.
त्यसपछि दुवै पहाडको चोटीमा केही बेर बुलिएर घरतर्फ फर्कन्छ। र प्रियजन, कथाको सार के रहेको छ भने जसरी त्यो पहाडमा ती नानीको आवाज जस्तो बोल्छ त्यस्तै गुन्जिन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि हुने गर्छ। हाम्रो मनलाई जस्तो इन्स्ट्रक्सन्स दिन्छौँ त्यस्तै उनले रिटर्न गर्ने गर्छ। यदि हामीले मनलाई सकारात्मक पक्ष बताउँछौँ भने मनले पनि त्यही दोहोऱ्याउने गर्छ। तर यदि मनलाई हामीले नराम्रो पक्षले भर्यौँ भने नराम्रो नै नराम्रो भरिने गर्छ। यदि हामीले मनमा सोचिबस्यौँ भने कि मेरो जीवन त कति कष्टदायक छ भनी सोच्यो भने मन पनि अशान्त नै भइरहन्छ। तर यदि हामीले हाम्रो जीवनलाई माया गर्यौँ भने जिन्दगीले पनि हामीलाई माया गर्नेछ। यसैले प्रियजन, हामीले यदि जीवनलाई सही माइनामा सुखमय जीवनयापन गर्न छ भने सबैभन्दा पहिला हाम्रो मनलाई सकारात्मकताले भर्नुहोस्। दुःख जीवनको एउटा भाग मात्र हो प्रियजन, सधैँ रहँदैन। यही सम्झेर त्यसलाई भुल्ने गर्नुहोस् अनि पोजिटिभ भर्नुहोस् र सधैँ सकारात्मक सोच्नुहोस् भन्ने सन्देश दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हजुरको समय धेरै धेरै शुभ होस्।